भन्नु जति हो भोगिहालेँ, अब पचाइ पो सकेँ।
पचाइ पनि सक्नुभयो।
अनि दुःख सुख त्यसै पलाए।
त्यतिखेर चाहिँ के के भएको थियो तपाईँलाई याद होला नि, भनिदिनुहोस् न।
अब मेरो श्रीमान केही पनि भएको थिएन, खालि लेखापढी मात्रै।
हजुर। हजुर।
अनि त्यो त्यहीँ छ त हाम्रो साथीहरू, त्यसले हामीलाई ठडाइदियो, यो फल्ना फल्ना मार्नु भनेर मारि त हाल्यो।
ए, को साथीहरूले चाहिँ त्यसरी औँला ठडाएर चाहिँ मार्नु भनेर इसारा गर्थ्यो?
छँदैछ, मरेको छैन त्यो, छ।
अझै पनि छ।
आफ्नै जेठा जुत्ता लगेर रत्नबहादुर बनेको यति बेला उद्धवको बाबु धनकुटामा छ।
ए, उहाँहरूले चाहिँ यसलाई चाहिँ मार्नु भनेर तपाईँको श्रीमानलाई पनि देखाउनु भयो।
अन्त देखाएर त हो त, नदेखाए त्यो आम्ला यसो नठडाइ त कसरी अड्डाको मान्छेले जिल्लाको मान्छे आएर नाम चिन्छ क्या त, चिन्दैन नि।
ए, अन्त अनि यसरी राजनीतिक क्षेत्रमा चाहिँ हिँड्नु भएको थियो कि थिएन, के गर्नुहुन्थ्यो तपाईँले?
अह थिएन थिएन थिएन।
त्यत्तिकै एक्कासी त्यसरी मारिदियो,
बोलाउँदै लाँदै अनि
मार्दै गरेको? कस्तो यातनाहरू पनि दिएर, अब के के हुन्छ नि, पीडाहरू दिएर मारेको थियो कि कस्तो के गरेको थियो त्यतिखेर?
केही पनि गरेको थिएन। हाम्रो त लाटा पो त लाटा बन्नु लेखापढी साह्रै अड्डामा चाल्ने, अनि फल्ना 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 यति विजय गर्ने भनेर आम्ला ठडाएपछि प्रहरी आयो, अनि पक्रेर लग्यो खोक्कु।
अँ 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 अँ
त्यो मेट्न साइलाको घरमा एक दिन एक रात थुन्यो, अनि त्यहाँदेखि उचाडो छोडिदियो र माथि डाँडा गाउँमा नै मार्नु खोजेको थियो अरे।
अँ अँ
अनि तिमीहरूको गाउँमा ल्याइदेऊ, यहाँ हुँदैन भनेर गाउँमा आयो। बेलुका आइपुगेको थियो, भोलि बिहान 4 बजेमा त मार्नु त थाल्यो।
अँ ए
त्यति बेला मेरो कान्छा छोरो यत्रो बाँदरको बच्चा जस्तो थियो।
ए, कतिजना हुनुहुन्छ छोराछोरीहरू चाहिँ, कतिजना छ?
छोरीहरू 2 बहिनी, छोराहरू 4 भाइ।
ए, तपाईँ चाहिँ त्यतिखेर कति वर्षको उमेरको हुनुहुन्थ्यो?
म त्यसै अब 35 वर्षसम्म थिएँ नि, सानोमा मेरो बिहे भएको त।
ए,
मेरो बिहे थाहा छैन मलाई, आमा बाबुले त्यहीमा पाजी खाएको।
अँ। अनि त्यतिखेर श्रीमान पनि गुमाउनु भयो, कति धेरै दुःख कष्टहरू भोग्नु भयो होला, कस्तो समस्याहरू आयो त्यसको बारेमा भनिदिनुहोस् न।
त्यही त हो त, भोगेँ नि। कुनै बेला खोले खानु नपाउनु।
हजुर।
36 सालको बेलामा समय अगाडिको बेग्लै थियो, अहिले बेग्लै नै छ।
अँ
अहिले भोको बस्नु परेको छैन, नङ्गो बस्नु परेको छैन। नाङ्गो पो बसिनँ कि, भोक भोकै पो बसिनँ कि।
हजुर।
खानेकुरो हिजो खाएको आज दिनभरि नखाएर रिगाटा चालेको थियो।
तपाईँलाई?
अनि त्यतिसम्म भोगेर ल्याएको।
अँ।
अनि के गर्नु त, बिर्सेको कुरा नपलाऊ, नभन्नु।
तपाईँ त्यो कुरा दोहोऱ्याउन चाहनुहुन्न?
हृदय अनि हृदय फुटेर आउँछ मेरो।
कति धेरै दुःख गर्नुभयो नि।
अनि दुःख गरेँ, बोनी पो गरिनँ कि, सिस्नो पो टिपिनँ कि, टाँकी पो टिपिनँ कि, फर्सीको मुन्टो पो छोराछोरीलाई खुवाइनँ कि, 2 महिना बोनी पो ल्याइनँ कि, राति कोदो रोप्ने, दिउँसो अर्काको मेलोमा, त्यसो गरेर मेरो छोराहरू मारिनँ भोकोले, चोरी खाने पनि पारिनँ।
हजुर। हजुर। हजुर।
अब छँदैछ 4 भाइ, अनि 2 भाइ जेठा र कान्छा इन्डिया छ गोरुबथान भन्नेमा, माइला र साइला घरमा।
हजुर। हजुर। ए
जम्मै बिहावार्ता गरिसक्यो।
ए ए अहिले चाहिँ हजुरले कति वर्ष पुग्नुभयो?
मर्दाखेरि कि
तपाईँको उमेर चाहिँ कति भयो अहिले?
अहिले एक सालले कति पुग्यो।
अँ। एक साले तपाईँ एक सालमा जन्मिनु भएको है?
अनि
ए,
म त
74 वर्ष पुगिसक्नु भएछ।
अनि त्यो ले ऊ ल्याइदे भन्ने बेला पो त मेरो त। यस्तै यस्तै भोग्नु परेको छ नानी।
अन्त
मरौँ भने सास जाँदैन।
हजुर।
मेरो श्रीमान मारेर 36 सालमा मार्दाखेरि 7 दिनमा कोदोको खोले पिएर उछिट्यो पर निलिन,
ए,
यहाँ थुनेर नि यो बन्द भयो, पानी पनि नखानु, त्यो बेडी मात्रै, बेडी सुर्ती मात्रै खाने।
अँ अँ अँ
ल म पनि अब मर्छु, भोकोले नै मर्छु भनेर अनेक भोको बसेँ त के को मरिन्छ, मरिँदैन।
ए,
त्यसो त्यसो भएर भोगेको हामीले के गर्नु त। भन्दाखेरि काठा सपना, भोग्दाखेरि चर्को छ।
भोग्नेलाई चाहिँ अर्को छ। अनि त्यो प्रहरी लानुलाई आयो। अब उता यतापट्टि झेला छ, झुप्रो घरमा पनि झेला थियो।
अँ।
त्यो झेलामा दुईजना प्रहरी उभ्ने, दैलोमा तिनजना उभ्ने, तेरो पोइ कहाँ राखिस् निकाल भनेर बन्दुकको कुचोले हान्नेको अब दुख्नु थालेको छ।
अँ। अँ।
यो दुख्दैछ, सास फेर्दाखेरि दुख्छ, भारी बोक्दाखेरि दुख्छ।
ए। अँ।
अब दबाई खाउँ भने कसले जुराएको खानु, अन्त ले तिम्रो पोइ कहाँ लुकाइस्,
तपाईँलाई त्यसरी हानेको? अँ।
बन्दुकले हाने, ओ कुन्जोले हानेको छ यहाँ छातीमा, पुर्लुकै लडिगयो।
तपाईँको छातीमा? हजुर। त्यतिखेर चाहिँ तपाईँको श्रीमान चाहिँ त्यसरी पार्टीतिर यताउति त्यो कार्यक्रमहरू हिँड्ने त्यस्तो केही गर्नुहुन्न थियो?
अह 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 त्यस्तो खालको नै होइन।
त्यत्तिकै त्यसरी मारेको है?
अँ त्यत्तिकै माऱ्यो। त्यो झोस पल भयो नि त, त्यो आम्ला ठडाउने मान्छे भएपछि त त्यही त जिल्लाको मान्छेले नाम थाहा छ हुँदैन नि त।
अँ। अँ।
त्यसरी त्यसरी भएर सिराको सिन्दुर पुछेको, गालाको पट्टी फुकालेर भुइँमा राख्यौँ कति,
हजुर।
हातको चुरा फुटेर थुपार्यौँ,
हजुर।
भोगेर के गर्नु। यति बेला दुःखै छ नानी मलाई चाहिँ दुःखै छ,
हजुर। अब त छोराछोरीहरू नि सबै बढिसक्नुभयो, आफ्नो उसमा लागिसक्नुभयो अनि ढुक्कै हुनुहुन्छ होला नि अहिले त।
दुःखै छ। दाउरा आफै, पानी आफै, काम आफै भनेपछि सुख हुन्छ?
अनि छोरीहरूसँगै बस्नुहोस् न त, तपाईँ एक्लै बस्नुहुन्छ कि छोराहरूसँग बस्नुहुन्छ?
जम्मै छुटफाट भएको।
ए।
अर्काको छोरी ल्याएपछि ढानी भइजान्छ, छोडिदिनु पर्छ। मेरो आँखा दुख्छ हौ यहाँ, के के बसिगएको जस्तो छ, आँसु आउँछ। त्यो सागरसँग दबाई छ कि भन्छु।